नेट प्रब्लम भयो। नमस्कार सबैजनालाई। नमस्कार सम्पूर्ण नेपाली भाषी दाजुभाइ दिदीबहिनी, सम्पूर्ण विश्वभरि छरेर बस्नुभएका नेपाली स्पिकिङ ती सम्पूर्ण नेपाली सन्तानहरूलाई, ती गोर्खाली सन्तानहरूलाई समर्पित गरेर यो छोटो आफ्नो विचार राख्नको निम्ति यो लाइभ भिडियो गरिरहेको छु है। अनि लाइभ भिडियो गर्नु यो विषयमा लाइभमा आउनु र आफ्नो विचार पोख्नु अत्यन्तै जरुरी भएको छ अहिलेको वर्तमान स्थितिलाई मध्यनजर राखेर। विशेष गरेर अब अन्य इजरायलदेखि बाहिर के कसो छ, तर अब इजरायलको स्थिति, वर्तमान स्थितिलाई मध्यनजर राखेर म यो विषयमा बोल्नु आज एउटा करै लागेको छ है। अनि क्याप्सनमा देखिहाल्नु भएको छ कुन विषय छ अनि कुन विषयमा आज म बोल्दैछु, बोल्नुपर्छ। अनि त्यो विषय म उठाउनु किन पर्यो अनि एकदमै सभ्य तरिकाले म राख्छु। अनि मैले भनिहालेको छु यो पेज चाहिँ एउटा मेरो आफ्नो पर्सनल पेज हो र अनि यो पेजमा मैले कुराहरू राख्दाखेरि मेरो आफ्नो विचार हुन्छ। अनि त्यसले गर्दाखेरि कसैसँग मेरो विचार मिल्नु नजाला, कसैसँग मेरो यो जुन चाहिँ मैले भनेको कुराहरूले कतिलाई राम्रो लाग्ला, कतिलाई नराम्रो लाग्ला, कोहीसँग विचार मिल्ला नमिल्ला। त्यसले गर्दाखेरि म आफ्नो पुरा के अरे आफ्नो मेरो विचार राख्ने स्वतन्त्रको अधिकारलाई प्रयोग गर्दै म आज यो विषयमाथि केही बोल्नु मलाई मन लाग्यो। किन मलाई मात्रै मन लागेको होइन, मलाई धेरै साथीभाइहरूले पनि यो अहिलेको अवस्था व्यवस्था लिएर यो विषयमा चाहिँ तपाईँ बोल्नुपर्छ, यो विषयमा तपाईँले आफ्नो विचार राख्नुपर्छ भन्ने कुराहरू राख्नुभएको थियो। त्यसले गर्दाखेरि मात्र म मेरो आफ्नो पर्सनल पेजमा भए तापनि, मेरो पर्सनल धारणा भए तापनि यो सम्पूर्ण मेरो साथीभाइ शुभचिन्तक सबैको मध्यनजर राखेर, अब साथीभाइ शुभचिन्तकमा मेरो धेरै ठाउँको पर्छ होइन, मेरो आफ्नै स्वयं दार्जिलिङको पर्छ, मेरो नेपालको साथीभाइहरू पर्छ। अनि उहाँहरू सबैको विचारलाई मध्यनजर राखेर सबैको विचारलाई कन्सिडर गरेर यो विषयमा चाहिँ लाइभ भिडियो बनाउनु साथीहरूकोबाट धेरैबाट पनि यो परामर्श आए तापनि मेरो आफ्नो इच्छा पनि थियो यो विषयमा कुरा राख्नको निम्ति। अनि अब यहाँ क्याप्सनमा छ है, को इण्डियन नेपाली, को नेपालको नेपाली, हामी सबै गोर्खाली, हामी सबै नेपाली, विषय नै आज यो छ। अनि किनभने एउटा भौगोलिकको एउटा जुन चाहिँ एउटा के भन्नु यसलाई जोग्राफिकल्ली हामी अलग अलग देशका नागरिक भएका छौँ होइन। हाम्रो पिता पुर्ख केलाउँदै गयो भनेदेखि हामी सबै नै गोर्खाली, सबै नेपाली, सबै हामी एकै जग्गाको। तर अब बाध्यतावश अब जोग्राफिकल्ली हामी अलग अलग देशको नागरिक हौँ है। अनि के भन्नुभयो मुना शर्माज्यूले चाहिँ के विषयमा चाहिँ कुरा गर्नुभयो, सबैलाई खुसी पार्न त सक्नु के सकिन्न नि दाजु भनेको। यो मुनाजी, मैले यो लाइभ भिडियो मैले अघि पनि भनिहालेको छु है, मैले सबैलाई खुसी पार्नु या त्यो गर्नु परेको भए हामीले हाम्रो संस्थाबाट गर्थ्यौँ। हाम्रो संस्थाको पेज आफ्नै छ जहाँ चाहिँ हामी प्राय कुराहरू राख्छौँ, विचारहरू राख्छौँ। उहाँको कमेन्टको मैले जवाब दिइहालेँ है विषयमा जानुभन्दा अगाडि। यो मेरो पर्सनल पेज हो, पर्सनल विचार हो। अनि मैले विचार चाहिँ राख्नु चाहेँ। अब यसलाई कुन हिसाबले तपाईँले लिनुहुन्छ, यसलाई मेरो विचार सम्झिनुहुन्छ या मान्छेलाई खुसी पार्नु बोलेको भन्नु चाहनुहुन्छ, त्यो तपाईँमा निर्भर छ। अनि मेरो यो कुरो बोलेको बोलीले कसै खुसी हुन्छ भने राम्रो कुरो, कसै दुखी हुन्छ भने पनि म मतलब राख्दिनँ, किनभने मैले आफ्नो स्वतन्त्रता युज गरेर म बोल्दैछु। अब म यो बोल्दाखेरि विचार नमिल्छ नि, मिल्छ। अब यत्रो मान्छेमा एउटै घर परिवारभित्रै मिल्दैन भनेदेखि सारा संसारमा भएको व्यक्तिहरूसँग मेरो विचार नमिल्ला। अनि विचार मिलेन भन्दाखेरि म मन दुखी भएर बस्ने पनि होइन र सबैलाई खुसी पार्नुपर्छ भन्ने कुरो पनि मेरो होइन। अनि आज म जे पनि बोल्छु, जे भन्छु, पूर्ण रूपले म जिम्मेवारी लिएर भन्छु। कसैको मन दुखे, कसै खुसी भए उहाँहरूमै निर्भर छोडिदिन्छु म। र अब विषयवस्तुपट्टि आउँ। मुनाज्यूले लेखिहाल्नु भएछ खुसी पार्नुको लागि के समथिङ के भनेर लेख्नु भएछ। मलाई खुसी पार्नु कसैलाई जरुरत पनि छैन।
र मैले आफ्नो विचार राख्नु स्वतन्त्र हिसाबले म पाउँछु। Let's come to the point है। फेरि यो पोइन्ट आजको विषय लिएर बाहिर गयो भनेदेखि तपाईँहरूलाई पनि बोरिङ हुन्छ, मैले पनि आफ्नो विचार पूर्ण रूपले राख्न सक्दिनँ। अनि मैले भन्नु चाहेको मतलब के हो भनेदेखि होइन, हाम्रो पिता पुर्खा खोजेर तलासेर हेऱ्यो भनेदेखि हामी एकै जग्गा हामी सबै के अरे ब्लड रिलेटेडहरू पाउँछौँ। हामी सबै नेपाली, हामी सबै गोर्खाली हो। हामीले कहिले पनि हामी जति पनि इन्डियन गोर्खाजहरू छौँ, हामी इन्डियन नेपालीजहरू छौँ होइन, गोर्खाज भनौँ रुचाउँछौँ हामी, नेपाली भन्नु पनि रुचाउँछौँ हामी, साथसाथै हामी हाम्रो पछाडि इन्डियन लाउनु पनि हामी गर्व मान्छौँ। किनभने अब जुन देशमा जन्मेको, जुन देशको हजुरको विचार गुड छ, जुन देशमा, thank you मनाजी, जुन देशमा हामी जन्मेको, जुन देशमा हुर्केको, जुन देशमा हाम्रो के अरे पुर्खाहरू, जो हाम्रो बाउ बाजेहरूले सिन्चेको पनि हाम्रो यो इन्डिया हो होइन। त्यसले गर्दाखेरि अब इन्डियन हामीले लायो भन्दैमा हामी धोती पनि भएनौँ, हामी भैया पनि भएनौँ। हामी नेपाललाई त्यतिकै रेस्पेक्ट गर्छौँ, त्यतिकै माया गर्छौँ, नेपालको साथीभाइहरूसँग त्यत्तिकै हामी हेमखेम छौँ होइन। अब हाम्रो मिल्ने साथीहरू प्राय प्राय हाम्रो नेपालतिरकोहरू हुनुहुन्छ। त्यसले गर्दाखेरि यो कुरो भन्नु मलाई आज एउटा बाध्यता पनि भयो, साथीभाइहरूले पनि यो कुरा राख्नु भन्ने आग्रह गरिरहनु भएको थियो। अब मेन कुरा अब यस्तो छ हाम्रो अवस्था है, हामीलाई त्यतिकै माया लाग्छ अनि हामी माया पनि गर्छौँ, उसको बदलामा हामीले माया गरेको बदली हामीले पनि माया पाउँछौँ होला भन्ने आशै राखेर सम्मान हामी गर्छौँ, त्यसको बदली पनि सम्मान पाउँछौँ भन्ने हामीले पूर्ण रूपले आशा पनि राखेको छौँ। राख्दा राख्दै भए तापनि केही व्यक्तिहरू हुन्छ है, त्यसलाई हामी इङ्ग्लिसमा भन्नु पऱ्यो भने एन्टी सोसियल एलिमेन्ट्स भन्छ होइन, त्यो सामाजिक कुतत्वहरू भन्छ, जसले चाहिँ अब यस्तो खालको कुराहरू कतिको बेला ल्याउँछ। त्यसले गर्दाखेरि सबैको भावनामा ठेस लाग्छ है, सबैको भावनामा ठेस लाग्छ। अब कसैले हामीलाई धोती या भैया भन्ने शब्दहरू प्रयोग गर्दाखेरि अवश्य नै हाम्रो मनमा लाग्छ, किनभने हामीप्रति कहिले पनि के अरे हाम्रो नेपालप्रति या नेपाली साथीभाइहरूप्रति हामी पनि नेपाली, हामी पनि गोर्खाली भएको आधारमा कहिले पनि त्यसो गलत धारणा राख्दैनौँ, कहिले पनि हामी सोच्दैनौँ। उनीहरूलाई यो नाम गरेर त्यो नाम दिएर निचा गिराउने काम त परे जाओस्, त्यो सोचमा पनि हामी ल्याउँदैनौँ। तर पनि अब त्यसो गर्दा गर्दा भए तापनि हाम्रो पक्षबाट अब कतिवटा राम्रो राम्रो विचारधारणा उहाँहरूप्रति भए तापनि हामी सबै एउटै हो, तपाईँ नेपाली बोल्नुहुन्छ, हामी नेपाली बोल्नुहुन्छौँ। विशेष गरेर विदेशमा त झन्, अब यहाँ विदेशमा तँ नेपालको हामी इन्डियाको, तँ धोती तँ कुनै के भन्ने कुरो झन् फाइदा नै छैन। यहाँ त हामी मिलेर बस्नुपर्ने हो, सबै युनिटी भएर बस्नुपर्ने हो। एउटै नेपाली भाषी हामी संसारको कुना कुनाबाट थुप्रिएका छौँ, यहाँनिर हामी सबै मिलेर बस्नुपर्ने हो। अनि यस्तो विचारधारणा राख्दा राख्दै भए तापनि कतिजना एउटा एन्टी सोसियल एलिमेन्ट्स जसले चाहिँ एउटा इन्डिया र नेपालको नेपाली बिचमा एउटा जुन चाहिँ एउटा के भन्छ दिवार ल्याउनु खोज्छ, तिनीहरूलाई चाहिँ म एन्टी सोसियल एलिमेन्ट्स चाहिँ भन्छु, सामाजिक कुतत्व नै भन्छु म। त्योभन्दा के अरे नराम्रो शब्द त युज गर्नु सक्दिनँ पनि म, आउँदैन पनि मलाई। अनि त्यसले गर्दाखेरि अब यो खालको के भन्छ मान्छेहरूको जुन एउटा शब्दहरूले हामीलाई आघात पुगेको छ। अनि सम्पूर्ण इन्डियन नेपालीहरू जति पनि यहाँनिर छौँ, हामीलाई जब कसैले पनि धोती भन्छ या कसैले भैया भन्छ भनेदेखि त्यो स्वाभाविक पनि हो, किनभने हामी पनि तपाईँहरूको शरीरमा जुन प्रकारको रगत बग्छ त्यही रगत हामीमा पनि बग्छ। हाम्रो पनि पुर्खा गोर्खाली हो र त्यतिकै हामी इमान्दारी पनि छौँ, त्यतिकै हामी सेल्फ रेस्पेक्ट भएको जाति पनि हौँ। त्यसले गर्दा हाम्रो नाकमा लाग्नु सबैको हो, सबैलाई लागेको पनि छ। अनि त्यसले गर्दाखेरि अब कतिजनाले भन्छ, अब यहाँनिर अस्ति मैले एउटा सुनेको थिएँ, त्यो इन्डियन गोर्खाजहरू के यहाँ दुई तिनजना त हो भन्ने कुराहरू पनि गरेको थियो। त्यो भ्रममा नपर्नु होला, हामी इन्डियन नेपालीहरू परेको खण्डमा हामी सबै एक हुन्छौँ, राम्रो कामको लागि, कसैलाई सहयोग गर्नुको निम्ति, कसैलाई विरोध गर्नुको निम्ति होइन। हामी यहाँ विरोध गर्ने त कुनै विचारधारा पनि छैन हाम्रो। अनि म यो भिडियोबाट यही सन्देश दिन चाहन्छु है, मेरो प्यारो नेपालको साथीभाइ, दाजुभाइ, दिदीबहिनीहरूलाई, तपाईँहरूलाई हामी धेरै माया पनि गर्छौँ, तपाईँहरू मिलनसार हुनुहुन्छ, तपाईँहरूप्रति हामी सम्मान गर्छौँ, तर बदलामा हामी पनि त्यही आशा गरेको छौँ तपाईँहरूप्रतिबाट। हामीले माया गर्छौँ माया पाउँछौँ भनेर, तपाईँहरूलाई सम्मान गर्छौँ सम्मान पाउँछौँ भनेर, तपाईँहरूलाई आदर गर्छौँ त्यो आदर बदलामा हामी पनि पाउँछौँ भनेर। अनि त्यसले गर्दाखेरि अब यति साह्रो आदर विचार राख्दा राख्दै भए तापनि एउटा तिक्तपन ल्याउने जुन चाहिँ शब्दहरू प्रयोग गरिन्छ, त्यो शब्दले चाहिँ हामीलाई एकदमै लाग्छ कहिलेकाहीँ। अनि त्यो दुखेसो पोख्नको निम्ति गरेको हो, तपाईँहरूको विरोध गरेको पनि होइन। हामीले यो गरेको, हामीले तपाईँहरूलाई माया गर्छौँ, त्यसको बदली हामीलाई माया चाहिन्छ भन्नु चाहेको हो, त्यो हाम्रो अधिकार हो भन्नु। अनि अर्को कुरा अब म यहाँ यो पनि भन्छु है, हाम्रो इजरायलमा इन्डियन गोर्खास कम्युनिटी इजरायल छ, त्यसले कहिले पनि छुटाउँदैन। इण्डियन नेपालीलाई हामी सहयोग गर्ने हो, नेपालको नेपालीलाई छुटाउने हो, त्यस्तो त हामी एकदमै त्यो हाम्रो विचार त्यो सङ्कीर्ण त्यति सलत निम्न दर्जाको हाम्रो सोच पनि छैन। हामी नेपाली भाषीलाई त गर्छौँ नै गर्छौँ, चाहे जहाँसुकै होस्। हामी कहिले पनि सहयोग माग्नु आउने मान्छेलाई तिमी कहाँको हो, तिमी इन्डियाको हो कि नेपालको हो भनेर हामी सोध्दैनौँ पनि, समस्या के हो भनेर यसरी अघि बढ्छौँ हामी। अनि अर्को कुरो, इन्डियन गोर्खास कम्पनीबाट एउटा कुरो हामीले आजभन्दा 2 वर्ष अगाडि निकालेको थियौँ। बार बार त्यो कुरो ल्याइएर इन्डियन नेपालीले चाहिँ इजरायलमा हाम्रो अरू नेपालीमाथि यो खालको दृष्टिकोण छ भन्ने थोपिने कुराहरू हुन्छ। म त्यसको स्पष्टीकरण त मैले सायद अस्तिको महिना दिइसकेको छु। त्यसको स्पष्टीकरण कसैलाई पनि चाहिन्छ भनेदेखि त्यो भिडियो हाम्रो पेजमा अहिले पनि पडिरहेको छ, होइन? अनि त्यो भिडियोमा मैले अहिले भनेको छु, अहिले आएर पुरा हुँदैछ त। मैले त्यो भिडियोमा के भनेको थिएँ अलिकति जोड्न चाहन्छु, त्यो म विवादमा जानु चाहन्न, किनभने यो भिडियो भनेको कुरो मैले हामी चाहिँ नेपाली के अरे इण्डियन नेपाली हौँ र हाम्रो नेपालको नेपाली साथीभाइहरूप्रति हामी के विचार राख्छौँ, हाम्रो के धारणा छ, त्यो सन्देश दिनु चाहेको यो भिडियोबाट। तर बारम्बार हामी बिचमा चाहिँ कतिजना कुतत्वहरूले हामी बिचमा यो जुन चाहिँ फ्र्याक्सन ल्याउनुको निम्ति इण्डियन नेपाली अलग्गै हो, उनीहरूको विचारै अलग्गै छ, नेपालको नेपाली अलग्गै विचारै अलग्गै छ भनेर बिचमा जसले पनि गिनाचुना व्यक्तिहरू छ, उहाँहरूले बिचमा जसले पनि दिवार ल्याउनु चाहनुहुन्छ, त्यो मिसअन्डरस्ट्यान्डिङ क्लियर गर्नुको निम्ति उहाँले हामी बिचमा दिवार ल्याउने एउटै कुरा गर्छ, जो इन्डियन गोर्खास कम्पनीले 2 वर्ष अगाडि गरेको थियो। त्यो समयमा कतिजनालाई गलत गरे पनि भन्ने भयो होला, कतिजनाले यो पनि भयो भन्यो इजरायलमा नङ र मासु जस्तो भएर बसेको नेपालीहरूलाई यसले फाटो ल्यायो भन्ने कुराहरू पनि भयो त्यो समयमा। अनि त्यसले गर्दाखेरि फेरि अहिले पनि त्यो व्यक्तिहरूले, जो दुई चारजना व्यक्तिहरूले त्यही विषयवस्तु उठाएर नेपालको नेपाली र हामी इण्डियन नेपाली बिचमा चाहिँ फाटो ल्याउनुको निम्ति जुन एउटा कुराहरू गर्छ, त्यो कुरो म स्पष्ट गर्न चाहन्छु। किनभने त्यो कुरो चाहिँ अब हिजो म आङ्काजी दाजुसँगको लाइभमा पनि आएको थिएँ, त्यो लाइभबाट पनि कता कता त्यो झल्कियो, त्यो विषयवस्तु चाहिँ उहाँले मन मस्तिष्कमा राखेर बोलेको कुरोहरू पनि झल्कियो। किनभने हिजो हाम्रो विषयवस्तुको कुरा हुँदै थियो त्यो अर्कै कुरोमा, तर उहाँले झट्टै भन्नुभयो कि इन्डियनहरू पनि नेपाली पासपोर्ट बनाएर कुन कुन जग्गामा समस्या परेको छ त्यो गरौँ न बरु भनेर मलाई भन्नुभयो। त्यसको मतलब अब त्यो कुरोले चाहिँ हामी बिचमा 2 वर्ष अगाडि जुन मैले एउटा अभियान चलाएको थिएँ, लडाइँ लडेको थिएँ, त्यो कुरोले फेरि बार बार यसरी तान्दै घिसाउँदै ल्याउँदै हाम्रो नबुझ्ने साथीभाइहरूलाई चाहिँ हामीप्रति घृणाहरू उत्पन्न गर्ने कुराहरू गर्दैछ। त्यसले गर्दाखेरि छोटकरीमा त्यो विषयमा मलाई भन्नु जरुरी लाग्यो। मैले 2 वर्ष अगाडि एउटै आवाज उठाएको थिएँ, होइन, अलिकति छोटोमा भन्छु, बोरिङ नमान्नु होला, किनभने यहाँ कति इजरायलको साथीभाइहरूले त्यो सुनेर हेरेर वाक्क भइसक्नु भएको होला। तर यो पेजमा कतिजना प्रायः जस्तो मेरो नेपालको साथीभाइहरू जुडेको हुनाले गर्दाखेरि म प्रति त्यो गलत धारणा नहोस् भनेर त्यो म छोटकरीमा भन्न चाहन्छु। 2 वर्ष अगाडि आवाज उठाएको थिएँ। के आवाज उठाएको थिएँ भन्दाखेरि हाम्रो नेपालको साथीभाइहरूले कुनै पनि प्रलोभनमा नपरी यो जुन चाहिँ के अरे इन्डियाबाट जुन चाहिँ एउटा के अरे जाली हिसाबले के अरे फेक पासपोर्टमा नेपालको नागरिकता भए तापनि इन्डियनको नागरिकता पैसाको बलबुतामा पेलेर कुनै पनि विदेश जाने कामहरू नगर्नु होला भन्ने अभियान उठाएको थिएँ मैले। अनि त्यो मैले अभियान किन उठाएँ भन्ने कुरोहरू पनि मैले राखेको थिएँ। त्यो अभियान मैले यहाँनिर पनि उठाइनँ, उता उठाएँ। मलाई यो पनि थाहा छ अभियान यहाँ उठायो भने यहाँको साथीभाइहरू धेरै आइसकेका छन्, उहाँहरू समस्यामा पर्न सक्छन्, त्यो भनेर मैले सुरक्षित जग्गामा गएर उठाएँ, जहाँ चाहिँ हाम्रो नेपालीहरूलाई लाखौँ लाखौँ ठगेर उहाँहरूलाई जाली पासपोर्ट हातमा दिलाएर उहाँहरू आफ्नो धन्दा कारोबार चलाएको छ। त्यो उनीहरूको गढमा गएर मैले गरेर तिनीहरूलाई जेलमा पनि पुऱ्याएँ, अहिले पनि जेलमै छ, त्यो सर्वविदितै छ त्यो कुरो। अनि मैले कारण पनि भनेको थिएँ, मैले किन यसो गरेको भन्दाखेरि अब यो केसले पनि स्पष्ट छ, हिजो अस्ति हाम्रो यो नेहा शर्माको केसले पनि स्पष्ट छ, कति कुरा समस्याहरू आइपर्यो। मैले त्यही भनेको थिएँ, गलत चोर बाटो हिँडेर यस्तो कामहरू गऱ्यौँ भनेदेखि हामीलाई समस्या हुन्छ, उल्टा पैसा लाखौँ लाखौँ पनि डुबाएर बनाउनु, पछि गएर कुनै यस्तो आकस्मिक घटना घटिहाल्यो भने पनि समस्या पाउनु, अथवा यो बिचको भेरिफिकेसनको टाइममा यता त्यता हिँड्दाखेरि इमिग्रेसनले नै पक्ड्यो भने पनि समस्या पनि पाउनु, त्यो किन हामी चोरबाट काम गर्नु, त्यो गर्नु हुँदैन भनेर मैले वास्तवमा चाहिँ त्यो हाम्रै नेपाली दाजुभाइहरूको हितको पनि कुरा गरेको हो, मैले हाम्रै मान्छेको हितको पनि कुरा गरेको हो। तर त्यति बेला अब दुई चारजना मान्छेहरूले यसले नेपालको पेटमा लात हान्यो, नेपालको मान्छेलाई खेदो गर्यो भन्ने कुराहरू गर्यो, होइन। त्यो कुरोलाई चाहिँ मैले समयले नै गलत प्रमाणित गरिदियो। किनभने अहिले पनि म डङ्काको चोटमा भन्छु, छाती ठोकेर भन्छु, मैले अहिले पनि इजरायलमा त्यसरी छिरिसक्नु भएको मान्छेहरूलाई समस्या पारेको छैन। किनभने यो विषयमा भन्नु मलाई मजबुर छु, किनभने यही विषय बार बार ल्याएर चाहिँ हामी इण्डियन नेपाली र नेपालको नेपाली बिचमा फाटो ल्याउने कामहरू हुन्छ। मैले बार बार भनेको छु, यही इजरायलमा अहिले पनि छाती ठोकेर भन्छु, यस्ता यस्ता व्यक्तिहरू थिइन् होइन, जसलाई चाहिँ अब यो पासपोर्ट अलरेडी बनाएर छिरिसकेको छ, बादमा आएर डिआइबीको प्रब्लम हुन्छ, एम्बेसीबाट भेरिफाईको प्रब्लमहरू हुन्छ, समस्यामा अड्केको साथीभाइहरू धेरै थिए। उहाँहरूलाई त्यो समस्याबाट छुटकारा लिएर आएर सुरक्षित बनाउने काम पनि मैले गरेको छु। हुन त म आज यहाँनिर बोल्दाखेरि यो के अरे उता इन्डियामा र डिआइबी सिबिआईहरूले हेऱ्यो भनेदेखि त्यो मलाई नै अप्ठ्यारो पर्नु सक्छ, तर अब मलाई अप्ठ्यारो पर्न सक्छ, किनभने यहाँको कतिवटा एम्बेसीमा प्रब्लम भएको कुरोहरू, डिआइबीमा भेरिफिकेसन हुँदाको प्रब्लमहरू म स्वयं रिस्क लिएर गएर उहाँहरूको समस्या समाधान गरेर उहाँहरू अहिले सुरक्षितसँगले बसेको छ। त्यतिसम्मको सुरक्षा मैले दिएको छु। यहाँनिर जो अलरेडी छिरिसकेको छ र उहाँलाई भोलि दिनमा कतैबाट पनि प्रब्लम हुन्छ, भेरिफिकेसन प्रब्लम हुन्छ, एम्बेसीले दुःख दिँदैछ भनेदेखि उहाँहरूले मलाई विश्वास गर्नेले म भएकोमा आउनुहुन्छ। उहाँहरूलाई कहिले पनि मैले नाइ भनेर फर्काएको छुइनँ, कहिले पनि समस्या पार्ने कुरो गरेको छुइनँ। अनि यो कुरो म भन्न चाहन्छु, त्यो 2 वर्ष अगाडिको भिडियो हेर्नु चाहनुहुन्छ भने म लास्टमा अहिले म लिङ्क हाल्छु। त्यो टाइममा धेरै अब यो कुराहरू आयो नि त, इण्डियन नेपालीहरूले चाहिँ मलाई त्यति बेला हाम्रै साथीभाइले पनि गाली गर्यो, अरे हामी नङ मासु जस्तो मिलेर बसेको नरेन तिमीले के गरेको भन्यो। तर अहिले बुझ्दै जाँदैछ सबैजनाले, किनभने यो केसले पनि छर्लङ्ग हुन्छ। आज हामी यता न उताको भएर कुनै पनि देशमा गएको छौँ भनेदेखिको यस्तो काण्ड भएको टाइममा कोही बेला पुलिस केस हुन्छ, इमिग्रेसनले पक्रेको हुन्छ, इलिगल भएको टाइममा हुन्छ, पासपोर्ट सकिएको टाइममा हुन्छ, त्यति बेला कस्तो खालको समस्या पर्नु जान्छ हामीलाई। त्यो समस्या त्यति बेला कसैले पनि बुझेको थिएन। तर अब यो अहिलेको वर्तमान केसले गर्दा नि डुअल आइडेन्टिटी भएकोले गर्दा यता इन्डियाको नेसनल के अरे न्युजमा आइरहेको छ, यता नेपालकोबाट पहल भइरहेको छ, यो विवादास्पद छ कतिवटा कुरोहरू। अनि त्यस्तो हुन्छ। त्यही भनेर मैले यो आजको लामो दिनलाई हेरेर नै, अघिको धेरै समय हेरेको दिनले नै मैले एउटा सत्य आवाज उठाएको थिएँ नि त, कोही पनि हाम्रो मान्छे प्रब्लम नपर्छ भनेर आवाज उठाएको थिएँ। अनि त्यो कुरोलाई मिसअन्डरस्ट्यान्ड भएको थियो, तर मेरो साथीभाइहरूले अहिले बुझ्दै जाँदैछ, धेरैले बुझ्दै जाँदैछ। अनि एकजनाले त मलाई भन्नु पनि भयो, तपाईँले घाँटी सुकाई सुकाई त्यो टाइममा आवाज उठाउनु भएको थियो, कसैले बुझेन, तर अहिले आएर यो समस्या पर्छ भनेर सबैले बुझ्दैछ। तपाईँको कुराहरू त्यो समयमै बुझिदिएको भएदेखि भन्ने कुराहरू गर्नुहुन्छ। खैर त्यो कुरो छोडिदिउँ। अनि तर त्यही कुरोलाई बारम्बार अहिले पनि लिएर आएर दुई चारजना आफ्नो के स्वार्थ छ त्यो म जान्दिनँ, त्यो कुरोहरू लिएर आएर नेपालको बिचमा हाम्रो बिचमा चाहिँ एउटा फाटो ल्याउने कुरा गर्छ। त्यसले गर्दाखेरि म आज खुल्ला विचार राख्दैछु, जति पनि पासपोर्ट बनाएर यहाँ आउनु भएको छ तपाईँहरूको सुरक्षाको जिम्मेवारी नम्बर 1 आफै त हुँदै हो। र भोलि दिनमा टेक्निकली तपाईँहरूलाई केही पनि प्रब्लम पर्छ भनेदेखिको संस्थाबाट म बाँधिएर काम गर्नु नसके पनि म पर्सनल्ली मेरोबाट बन्ने काम तपाईँहरूलाई गरेको हुन्छु, तपाईँलाई सुरक्षा दिने काम गरेको हुन्छु, तपाईँलाई अप्ठ्यारो पार्ने काम कतैबाट पनि गरेको हुँदिनँ। मैले तपाईँहरूलाई अप्ठ्यारो पार्ने काम गरेको भए त्यो समयमै गर्थेँ, यहीँ मैले लाइभ भिडियो गर्थेँ, यहीँ प्रेस कन्फरेन्स राख्थेँ, यहीँ नै समस्या उत्पन्न गर्थेँ, त्यो गरिनँ नि। आज चाहिँ त्यो कुरोलाई पन्साइदिउँ एक साइडमा। र अब समस्तको हाम्रो कुरा के भनेछ भने जति पनि इण्डियन नेपालीहरू छौँ हामी यहाँनिर, हामी इण्डियन नेपालीहरू कसैकोमा पनि त्यस्तो तुच्छ विचार छैन, नेपालकोलाई साथी नबनाउँ, नेपालकोसँग नहिँडौँ, उहाँहरूसँग हामी बात नगरौँ, त्यस्तो तुच्छ विचार हामी कसैकोमा पनि छैन। त्यस्तो हाम्रो मिलनसार भावनाहरू हुँदै भए तापनि जब जब हामी कहिलेकाहीँ गाली भेट्छौँ है, भैया इण्डियन भैया, इण्डियन धोती, यस्तो कुरोहरू सुन्दाखेरि अलिकति नराम्रो लाग्छ। किनभने हाम्रो गोर्खाको खुन छ हामीप्रति, नेपाली खुन छ। जहाँ बस्छौँ हामी एउटा भौगोलिक एउटा बाध्यताले गर्दा हामी त्यो इन्डियामा बस्छौँ, तपाईँहरू नेपालमा बस्नुहुन्छ, तर हाम्रोमा त्यो खुन छ नि त, वफादारी भन्ने छ, इमान्दारी भन्ने हामीहरू गोर्खाली नेपालीको खुनमा रग रगमा बग्छ। अब हामी त्यही देशको नमक खाएको छौँ, त्यही देशमा हुर्केको बढेको, त्यही देशमा शिक्षा दीक्षा लिएर आएको, त्यही देशको कागजपत्र पासपोर्ट लिएर हामी आज विदेशमा रोजगार भएको छौँ, आफ्नो पेट पालेको छौँ, परिवारको पेट पालिरहेको छौँ। अनि कसैले हाम्रो देशप्रति या हामीप्रति इन्डियन भएको खण्डमा धोती र भैयाहरू भन्दाखेरि लागिहाल्छ नि अवश्यै। जुन देशको नमक खाएको त्यसको वफादारी त हुन्छौँ हामी। त्यसले गर्दा हामीले इन्डियन अगाडि लेख्दा पनि हामीलाई चेप्ने कामहरू हुन्छ, प्रेसर गर्ने कामहरू हुन्छ, त्यो नगरिदिनु होला है। तपाईँले हाम्रो समस्या बुझ्नुहुन्छ। हामी इण्डियन नेपाली भन्नुमा हामी गर्व मान्छौँ, हिजो पनि मान्थ्यौँ, आज पनि मान्छौँ, भोलि पनि मान्छौँ। त्यो भन्ने बित्तिकै हामी नेपाललाई मन पराउँदैनौँ, नेपालप्रति हाम्रो हीन भावना छ भन्ने कुरो होइन नि। हामी त्यत्तिकै माया गर्छौँ, त्यति इज्जत गर्छौँ। नेपाल पनि जस्तो हाम्रो भारत देश हाम्रो आमा हो, त्यसरी नेपाल पनि हाम्रो आमै सम्झिन्छौँ।
किनभने हाम्रो पुर्खासँग जोडेको देश हो। त्यसले गर्दाखेरि यही कुरो भन्न चाहन्छु है। अब केही दिन हामीलाई यो भैया र धोती भन्ने क्रमहरू सामाजिक सञ्जालमा आएको देख्दाखेरि हामीलाई धेरै दुःख लागेको छ। त्यसको हामी सभ्य भाषामा खण्डन गर्न चाहन्छौँ। कसै व्यक्ति विशेषलाई के अरे टार्गेट गरेर उहाँको चरित्र हत्या गर्ने हामी काम गर्दैनौँ। अनि यो ज्ञात रहोस्, यहाँ इन्डियन नेपालीहरू एक दुईजना मात्रै होइन। अस्ति जो एउटा लाइभ भिडियोमा एउटा ठुलै पदको व्यक्तिले भन्नुभएको थियो इन्डियन गोर्खाहरू त्यो दुई तिनजनाहरू होला भन्ने कुराहरू गर्नुभएको थियो, त्यो होइन। इण्डियन नेपाली हामी यहाँनिर बहुसङ्ख्यामा छौँ, हामी मिलेर बसेको छौँ। अनि त्यसले गर्दाखेरि हामीले एकता भन्ने कुरो चाहिँदो कुरोमा देखाउँछौँ होइन। कसैलाई निसा देखाउनु, कसैलाई नराम्रो भन्नुमा एकता देखाउँदैनौँ, हामी एकता देखाउँछौँ। त एकछिन अंशुको के कमेन्ट आयो, तपाईँको बोल्ने शैली र कुरा राख्ने शैली निकै राम्रो लाग्ने मान्छे म पनि थिएँ एकछिन है, तर जुन कुरा परिवारको निर्णयमा कुरा नबुझी। अच्छा अन्सु थापाज्यू, तपाईँको यो विषय अर्कै हो है, तपाईँसँग म अलग्गै पनि बात मार्न चाहन्छु। यो विषयमा बात गर्नु पनि चाहन्न, यो केसको विषयमा छर्लङ्ग कुरा बुझिसकेको छ अन्सुजी। मैले मेरो विचार राखेँ, सबैले विचार राख्नु पायो। उसको बादमा हामीले जनतालाई छोडिदिएको छौँ, पब्लिकलाई छोडिदिएको छौँ, what is wrong and what is right भनेर। मैले अहिले तपाईँलाई तपाईँ गलत हो, तपाईँले मलाई म गलत हो भन्यो भनेदेखिको यो चर्चा बढेर जान्छ। सम्पूर्ण मैले राख्नुपर्ने कुरा, परिवारले राख्नुपर्ने कुरा, मदनले राख्नुपर्ने कुरा त्यो उता भइसकेको छ, त्यतैबाट जनताले डिसाइड गरिसक्यो। नरेन रङ हुने पनि होला, यो को रङ त्योपट्टि नजाउँ न। आज यो एउटा स्वच्छ विचारले एउटा फ्रेन्डली मेसेज दिनु चाहेको छु म। अनि अब कुरा यस्तो हो है, अब त्यो केसपट्टि नजाउँ। अब यो दुई तिन दिनमा यो धोती सोती भैया भन्ने कुरोले हामीलाई आघात पुगेको छ। अनि जस्तो एउटा के अरे उयो दिनुभएको छ, के भन्छ, एउटा बयान दिनुभएको छ कि इन्डियनको त्यो बेसीमा बेसी दुई तिनजनाहरू होला भन्ने कुराहरू भन्नुभएको छ, त्यो होइन। हामी नि मान्छेको सुखमा बरु साथमा हुँदैनौँ होला, दुःख पर्दाखेरि हामी सबै एकै हुन्छौँ। इण्डियन नेपाली एक हुन्छौँ भन्दा पनि तुरुन्त हामी एउटा लाइन कोरेर नेपालको नेपाली भनेको होइन। तपाईँहरूलाई पनि परोस् न, तपाईँहरूलाई पनि परोस्, हामी सबै एक भएर हामी तपाईँहरूसँगै मिसिएर आएको हुन्छौँ। तर हामी इन्डियनको यति, नेपालको यति, नेपालको 10जना, हामी इन्डियाको 3जना, त्यस्तो कहिले पनि कम्पेरिजन गर्दैनौँ। तपाईँहरू कतिजना छ हामी कम्पेरिजन गर्दैनौँ। र समयले मागेको खण्डमा, एकता हुनु परेको खण्डमा हामी हुन्छौँ। हाम्रो विचार एक छ, हामी एक छौँ, एकजना छैन यहाँ, दुईजना छैन। तपाईँले आज कसैलाई धोती, कसैलाई भैया या कसैलाई गाली दिनुभयो भनेदेखिको त्यसको खण्डन गर्नु, त्यसको विरोध गर्नु हामी सबै एक हुन्छौँ। तर सभ्य तरिकाले हामी एक हुन्छौँ। र म फेरि पनि भन्छु है, एकछिन है, मैले अलिकति बहिनीको पढ्नुपर्छ है। धन्यवाद, तपाईँले बुझ्नुभयो, यो भित्र नपस्नु होला, आफ्नो इज्जत जुन छ यसैलाई बधाई राख्नु होला। र के हो यो भैया कुरो भयो, अच्छा ठिकै छ। अच्छा म यो कुरोमा जाँदिनँ, म तपाईँसँग अन्सुजीसँग म पछि पनि बात मारौँला होइन, यो कुरोलाई हामी त्योपट्टि नजाउँ। अनि कुरा के हो भनेदेखि मानवता हामीसँग छ नि त, मानवता हामीसँग छ। तपाईँहरूलाई पनि पर्दाखेरि केही सोच्दैनौँ हामी, ऊ नेपालको पासपोर्ट छोडिदिए भनेर कहिले पनि भन्दैनौँ, लागि परेको हुन्छौँ, निन्द्रा नबनी, भोक नबनी। त्यसो गर्दाखेरि यो लाइभ भिडियोबाट यो सन्देश जाओस्, जति पनि इन्डियन नेपालीहरू छ सबैले माया गर्छ तपाईँलाई। म किनभने सर्कलसँग सबै बात मारिसकेको छु होइन, म सबैसँग कुरा बुझ्छु, सबै साथीभाइहरूले पनि त्यही भन्नुहुन्छ, हामी धेरै माया गर्छौँ तर हामीलाई यस्तो भन्दाखेरि नराम्रो लाग्छ भन्ने कुराहरू छ। हामी सबैलाई माया गर्छौँ। अनि अर्को कुरो यो पनि म भन्छु, तपाईँहरू सबैलाई थाहै छ, म प्रायः यही भन्ने गर्छु है, लाइभ भिडियोमा जे पनि बोल्छु सोचेर बोलेको हुन्छु, क्यालकुलेट गरेर बोलेको हुन्छु, बुझेर बोलेको हुन्छु, ताकि र जिम्मेवारी पनि लिएको हुन्छु, ताकि मैले बोलेको शब्दलाई टक्कपक्क टिपेर बोल्दिनँ, कसैले क्वेसन गर्छ भने पनि त्यसको जवाबदाही म हुन्छु। अनि म यही लाइभ भिडियोमा भन्छु, जति पनि त्यो खालको पासपोर्टहरू लिएर इजरायलमा आउनु भएको छ, तपाईँहरूलाई मेरो पक्षबाट या हाम्रो संस्थाबाट या इन्डियन नेपालीहरूबाट कुनै समस्या हुँदैन। बरु तपाईँहरूलाई समस्या भयो भने तपाईँहरूको पक्षमा तपाईँहरूको कहाँ समस्या हुँदैछ त्यसलाई समाधान गर्नुमा हामी अगाडि आउँछौँ। त्यसले गर्दा तपाईँ निर्धक्क बस्नुहोस् होइन। यो नाना प्रकारको मान्छेहरूले भइदिन्छ न के अरे फल्ना फल्ना व्यक्तिहरूसँग होसियार भन्ने कुरो नगर्नुहोस्। हाम्रोमा त्यस्तो तुच्छ विचार छैन। तपाईँहरूलाई हामी अँगालेर हिँड्ने मान्छे हो, माया गरेर हिँड्ने मान्छे हो। र यति भन्न चाहन्छु, यो सन्देश इजरायललाई मात्र होइन, विश्वभरि बस्ने साथीभाइहरू जसले प्रायः प्रायः यो वर्डहरू युज गर्नुहुन्छ इन्डियन नेपालीलाई होइन, हाम्रो गोर्खाल्यान्ड गोर्खा युज गर्नु पनि, गोर्खा शब्द युज गर्दा पनि गाली गर्छ, इन्डियन शब्द युज गर्दा पनि गाली गर्छ। अब गोर्खा शब्द युज गर्नु भनेको कुरो हाम्रो एउटा राजनीतिक बाध्यता हो है, बाध्यता हो। तपाईँहरू गर्व मान्नुपर्छ। हाम्रो पुर्खाहरू भलै त्यो नेपालको गोर्खा जग्गाबाट आउनुभयो होला, तर अहिले भौगोलिक हिसाबमा हामी इन्डियामा छौँ, राजनीतिक बाध्यताले गर्दाखेरि हामी गोर्खाल्यान्ड माग्नु कर लागेको छ। हाम्रो आइडेन्टिटी इन्डियामा बसाल्नु हाम्रो एउटा बाध्यता हो। भोलि दिनमा आएर त्यहाँनिर गोर्खाल्यान्ड कुनै पनि गोर्खा सम्बन्धी लिएर एउटा त्यहाँनिर राज्य गठन भयो भने पनि हामीले हमेसा त्यो गोर्खाल्यान्ड राज्यले हाम्रो गोर्खामा भएको पुर्ख, नेपालमा भएको हाम्रो पुर्खाहरूको नाम रोशन गरेका हुन्छौँ। यति पोजिटिभली लिनुहोस्, विश्वको जुनै ठाउँमा बसे पनि हामी गोर्खाहरू भएर गोर्खाको नाम उच्च पारेका हुन्छौँ। र इन्डियन लायो भन्दैमा धोती र भैया चाहिँ कृपया गरेर तपाईँहरूले नभनिदिनु होला होइन। हामी गोर्खा हो, जहाँ पनि हुन्छौँ, हामीले आफ्नो पिता पुर्ख पल्याउँदै ल्यायो भने त त्यहीँ नेपालमै छ, उहाँहरूको नामलाई त्यो उच्चै राख्ने कामहरू गर्छौँ, उहाँहरूको नामलाई कदापि तल झार्ने कामहरू गर्दैनौँ। त्यतिमा चाहिँ विश्वस्त हुनुहोस् तपाईँहरू। अनि त्यसले गर्दाखेरि अब उसो यो खालको सुन्नु नपरोस् है। अब यो खालको म अनुरोध त सबैलाई गर्छु है, अनुरोध त सबैलाई गर्छु, तर पनि यो खालको के अरे पासपोर्टको इस्युमा इन्डियन नेपालीहरूले चाहिँ पासपोर्ट डुप्लिकेट बनाएर आउनेहरूलाई खेदो गर्छ भन्ने इस्युहरू नउछालिरहोस्, त्यो हामी कदापि गर्दैन। यो लाइभ भिडियो तपाईँहरूले रेकर्ड गरेर राख्नुहोस्। भोलि दिनमा कसैलाई पनि हाम्रो मान्छेहरूले या इन्डियन हामीले पासपोर्ट बोक्नेहरूलाई समस्यामा पारेको छौँ भने यो भिडियो ल्याएर मेरो मुखमा फ्याँकिदिनुहोस् है। अनि इन्डियन पासपोर्ट होल्डरहरू जसले पनि बोकेर आएको छ नेपालबाट, तपाईँहरूलाई भोलि दिनमा डिआइबी इन्क्वायरी होला, एम्बेसीले अङ्कुशे लाउला, त्यति बेला पनि तपाईँहरूलाई समस्या पाऱ्यो भनेदेखिको यो भिडियो आउनुहोस्, खोइ त सहयोग गर्नु जान्छु भन्नुभएको छ, जानु हुँदैन त भनेर मेरो मुखमा त्यो भिडियो देखाइदिनुहोस्, म गएको हुन्छु, म बोलेको छु। अनि त्यसले गर्दाखेरि यो दुईवटा कुरोहरू लिएर चाहिँ हामी बिचमा जसले पनि भाँडो के अरे फाटो ल्याउने कोसिस गर्दैछ त्यो नल्याइदिनु होला होइन। We love all Nepali speaking peoples. हामी आइडेन्टिटी इन्डियन भए तापनि, तपाईँहरू नेपालको आइडेन्टिटी भए तापनि यहाँ हामी मिलेर बसेको छौँ, सबै हाम्रो साथीभाइहरू हो। र इन फ्युचर पनि त्यही आशा गर्छौँ। किनभने मैले फेरि यो कुराहरू गरेको देख्दा त्यही 2 वर्षको भिडियोहरू निकाल्दै के भन्छ भने मलाई नौटङ्की गऱ्यो भन्छ है, अनि के भन्छ नौटङ्की गऱ्यो भन्छ या के गऱ्यो भन्छ। वास्तवमा भन्यो भनेदेखि नौटङ्की गरेको होइन, 2 वर्ष अगाडि बोलेको पनि सबैको हितको लागि बोलेको अहिले बुझ्दै जाँदैछ। अब यो नेहा शर्माको डेड बडीले कस्तो कन्ट्रोभर्सी आयो त्यसले पनि बुझ्दै जाँदैछ। मैले जहिले पनि बोलेको हुन्छु, हाम्रो सबैको हितको लागि बोलेको हुन्छु, नेपाली स्पिकिङको लागि, नेपालको भयो हाम्रो भयो, सबैको हितको लागि बोलेको हुन्छु। तर दुई चारजना व्यक्तिहरूले कसैको माइन्ड वास गर्ने काम नगरिदिउँ, कसैको के अरे विचारलाई भड्काउने कामहरू नगरिदिउँ। त्यति भन्दै म सबैलाई यही आग्रह गर्छु, हामी सबै एक हौँ, नङ मासु जस्तो भएर मिलेर बसौँ र कसैलाई के समस्या पऱ्यो भने तुरुन्तै हामी कुद्छौँ। अहिले पनि हामीले हाम्रो संस्थाबाट अभियान चलाउँदैछौँ है। के अभियान चलाउँदैछौँ भन्दाखेरि एउटा दिया मिडियाले, नेपालको दिया मिडियाले एउटा भिडियो हाल्नु भएको रहेछ है। त्यो के अरे 4-5 जना नानीहरू रहेछ, उसको आमा पनि मरेको रहेछ र बाउ पनि इलेक्ट्रिक सकमा बित्नु भएको रहेछ। टुराटुरी त्यो नानीहरू देख्यौँ। त्यो देख्ने साथ हामी सबैको मनमा लाग्यो, डाइरेक्ट हाम्रो मनमा लाग्यो, सोच्यौँ न हामी कहाँको त्यो नानीहरू भनेर हामीलाई डाइरेक्ट लाग्यो। र हामीले संस्थाबाट लगभग 2-3 हप्ता अगाडि नै हामीले त्यो उहाँहरूलाई कुछ गरौँ, त्यो बच्चाहरूको लागि कुछ गरौँ भनेर हामीले अभियान चलाउँदैछौँ। त्यसरी हामी अघि बढ्ने हो है। अनि मानवता भन्ने कुरोले कुनै मानवताको कुनै न देश हुन्छ न सीमा हुन्छ। त्यसले गर्दा यो जुन चाहिँ थिन लाइन छ नि, जोग्राफिकल लोकेसनको थिन लाइन, त्यसलाई हटाएर माथि उपर उठेर एउटा के अरे मानवताको हैसियतमा हामी बस्नुपर्छ, मिल्नुपर्छ, काम गर्नुपर्छ। दुई चारजना त्यस्तो व्यक्तिहरू भड्काउने छ भन्दा पनि सुन्नु नसुन्नु तपाईँहरूको जिम्मेवारी हो। र त्यति भन्दै आइन्दा अब उसो तपाईँहरूलाई म रिक्वेस्टै गरेर भन्छु, यो खालको शब्दहरू कसैलाई पनि इन्डियन नेपालीहरू जति पनि छ गर्वसँगले इन्डियन भन्नु दिनुहोस्, गर्वसँगले इन्डियन गोर्खा भन्नु दिनुहोस्। उहाँहरूप्रति त्यो भन्दाखेरि गाली गर्ने कामहरू नगरिदिनुहोस्। इन्डियन लायो भन्दैमा धोती र के अरे भैया भन्ने कामहरू नगरिदिनुहोस्। त्यो चाहिँ मेरो रिक्वेस्ट सबैलाई छ। र हामी मिलेर बस्छौँ, कसैलाई पऱ्यो टाइममा हामी एकजुट भएर अघि बढ्छौँ। यो सन्देश सबैलाई जाओस् अनि त्यो सङ्कीर्ण मानसिकता भएको व्यक्तिहरूलाई पनि जाओस्। त्यति भन्दै यो सन्देशले पोजिटिभ सन्देशै सबैलाई जान्छ होला भन्ने आशा राखेको छु। र भोलिको दिनमा हामीमा एउटै परिवारको जस्तो भएर बस्नु सकौँ, इन्डियाको नेपाली, नेपालको नेपाली सबै एउटा परिवार जस्तो बस्न सकौँ। यस्तो यो गएको यो तुच्छ निम्न दर्जाको विवादले इन्डिया भर्सेस नेपाल हुने स्थिति नआओस्, त्यस्तो राम्रो पनि होइन। अनि यो कुरोमा बोल्नु भनेको कुरो हिलोमा ढुङ्गा हान्नु बराबर हो, गाली खान्छ नि त। अब केही समय बादमा यो भिडियो सेयर भएपछि गाली खान्छ। अनि त्यो गाली गर्नेहरूलाई पनि म एडभान्सै भनिरहेको छु, सोचेर सम्झेर गाली गर्नु होला।
किनभने तपाईँले गाली गर्नुहुँदैछ भने पनि त्यही आफ्नै पुर्खाको सन्तानलाई गाली गर्नुहुँदैछ, मैले गाली गरेँ भने पनि त्यही आफ्नै पुर्खाको सन्तानलाई गाली गर्नुहुँदैछ। तपाईँले मलाई यो भिडियो सेयर गरे बापत गाली गर्नु भनेको तपाईँले आफ्नो मुखमा थुक्नु बराबर हो, मैले तपाईँहरूलाई गाली गर्नु भनेको पनि मैले मुखमा थुक्नु बराबर हो। त्यसले गर्दाखेरि यो भिडियो चाहिँ अब राम्रोसँगले चिन्तन मनन गर्नुहोस्, बुझ्नुहोस्। अनि अन्सु थापाज्यूले धेरै मेसेज लेख्नु भएको छ, मैले केही बुझेको छैन यहाँनिर है। के हो यो हेलो के हो थुतुनो छ भनेर एकछिन एकछिन के भन्दैछ एकछिन पछि चाहिँ राम्रो विचार लिएर गरेपछि यस्तो भन्छ भनेर चाहिँ यो बनाउनुहोस्। के हो यो, अलिकति पढेर सुनौँ के भनेको छ यहाँ। मेरो के हो खुदै के मृतक र अच्छा ठिकै छ, अन्जुसँग म विवाद गर्न चाहन्न है। अन्जुजी यो राम्रो सन्देशलाई तपाईँले पनि विषयवस्तु हेर्नुहोस्, क्याप्सनमा हामीले लेखेको छौँ, यहाँ भनेको छौँ, क्याप्सनमा म दोहोऱ्याएर सुनाउन चाहन्छु तपाईँलाई। को इण्डियन नेपाली, को नेपालको नेपाली, हामी सबै गोर्खाली, हामी सबै नेपाली। त्यसले गर्दा यो क्याप्सनलाई फोकस गरेर मात्रै कमेन्टहरू गर्नुहोला। त्यो केसलाई हामीले छोडिदिइसकेको छौँ। जनतालाई निर्णय के अरे सही गलत र न्याय अन्याय भन्ने कुरो पब्लिकलाई छोडिसकेको छौँ र दोषीलाई कारवाही गर्नु नगर्नु उपरवालाको हातमा छोडिसकेको छौँ। हामी सबै कुरो लिएर हाम्रोबाट बन्ने सहयोगहरू सबै गरिसकेर पनि हामी अघि बढिसकेको छौँ। कृपया यही कुरो लिएर यहाँ आएर विवादास्पद नपारिदिनु होला यो भिडियोलाई, किनभने यो भिडियोबाट राम्रो सन्देश जानु छ, नेपालमा पनि नेपालको साथीभाइहरूलाई पनि जानु छ, हाम्रो इन्डियन साथीभाइहरूलाई पनि जानु छ। त्यसले गर्दाखेरि हामी बिचको मित्रता कायम होस् भन्ने यो एउटा सन्देश जानुको निम्ति मैले भिडियो बनाएको हो र यस्तो कुरोहरू गरेर विवादास्पद नबनाउनु होला है। यो विवाद गर्ने ठाउँ छ, तपाईँहरू यो अर्कै जग्गामा गएर विवाद गर्नु होला यो त्यस्तै सम्बन्धित भिडियोतिर, तर यो भिडियो भनेको कुरो एउटा मित्रताको सन्देश दिने भिडियो। त्यसैले गर्दा यही भन्न चाहन्छु है, जय गोर्खा, जय भारत, जय नेपाल। किनभने तपाईँहरू पनि हाम्रै पुर्खाहरू हो, सन्तानहरू, हामी पनि तपाईँ पुर्खा सन्तान हो। प्रथम कुरो त यसलाई इन्डिया र नेपाललाई मात्र नहेरेर जुन चाहिँ उच्च विचार एउटा जुन चाहिँ मानवताको हिसाबमा हेऱ्यो भनेदेखि त अब इन्डिया नेपाली त के सबै मान्छे नै बराबर हो नि, सबैलाई काट्दा रातै खुन आउँछ, मलाई काट्दा पनि रातै खुन आउँछ, सबै हामी एउटै हो नि। त्यो खालको उच्च विचारले हेऱ्यो भने त झन् राम्रो, झन् राम्रो। हामीमा कहिले पनि एकअर्कालाई खिची गर्ने, एकअर्काको देशलाई भनाभन गर्ने, एकअर्काको जातीय पोसाकको भनाभन गर्ने त्यो समय पनि आउँदैन। त्यसले गर्दाखेरि हामीलाई मात्र होइन, प्राय प्राय सबैलाई नै यस्तो गाली गरिदिने कामहरू चाहिँ नगरिदिनुहोस् भन्दै अब यो लाइभ भिडियो म यहाँ अन्त गर्न चाहन्छु। अनि यो विवादास्पद कुरोहरू अन्सुजी म तपाईँलाई यहाँ जवाब नदिए पनि उता दिन्छु, उता बात मारौँ, हामी राम्रैसँगले बात मारौँ, सबै हिसाबले बात मारौँ, यहाँ चाहिँ डिस्कस नगरौँ। र त्यति भन्दै यो भिडियो जहाँ जहाँ पुग्छ अब उपरान्त हामीले त्यस्तो सुन्नु नपरोस् भैया र के अरे धोतीहरू भनेको। त्यसले गर्दाखेरि we all are Nepali, we all are Gorkhali होइन। तपाईँले यो कुरो चाहिँ ध्यानमा राखेर सेयर गरिदिनु होला। अनि मलाई गाली गर्ने साथीभाइलाई पनि मैले अघि सन्देश दिइहालेँ, यो भिडियो हेरे पश्चात गाली त आउँछै होला। अनि अर्को कुरो, यो मेरो नितान्त मेरो यो व्यक्तिगत विचार हो, नितान्त व्यक्तिगत विचार हो। कसैलाई यसले असर परे I'm really very sorry होइन। अनि कसैसँग मिल्न नगए पनि त्यसको लागि अब I cannot do anything है। त्यसले गर्दा सबैबाट बिदा लिन चाहन्छु। यो सन्देश दिनु जरुरी पनि थियो अहिलेको माहौलमा, साथीभाइले पनि रिक्वेस्ट गरेको थियो र त्यो रिक्वेस्ट मुताबिक मैले आफ्नो विचार पनि पोखेँ। कतिवटा कुरो पोख्नु पाए पनि होला, पाइनँ पनि होला, सच्याएर बुझिदिनु होला, कतिवटा गल्ती बोले पनि होला, सच्याएर बुझिदिनु होला भन्दै सबैलाई शुभ दिनुहोस्, सबैको राम्रो होस् भन्दै म यो लाइभ भिडियो अन्त गर्न चाहन्छु। सबैलाई यो सन्देश दिँदै धन्यवाद।